हेलो, गुड मर्निङ, नमस्ते, सेवा से मुन्ना। अनि म यहाँ सन्चै छु, तपाईँहरू पनि सन्चै आरामै हुनुहुन्छ होला भन्दै फेरि आज म मेरो डेली भ्लगमा नयाँ भिडियोको साथ उपस्थित भइसकेको छु। र आजको भिडियो पनि मैले यो आफ्नै गाउँठाउँ आफ्नै परिवेशबाट मैले सुरु गरिसकेको छु। र आजको भिडियोमा म तपाईँहरूलाई यहाँको वरिपरिको दृश्यहरू देखाउँदै म तपाईँहरूलाई अगाडि बढ्नेछु। र मेरो भिडियो कस्तो आउँछ के आउँछ भन्ने कुरो त तपाईँहरू सबैजनालाई मेरो भिडियो हेरिरहनु हुने मित्रहरूलाई जानकारी छँदैछ। म प्रायःजसो यात्राकै क्रममा बनाउने गर्दछु र मलाई त्यति फुर्सद पनि हुँदैन, किनकि म भनेको मजदुर होइन, एउटा मजदुरले चाहिँ टाइम पाउँदैन, त्यो सबैलाई थाहा छँदैछ। दिनमा हामीले काम नगरिकन सुखै छैन, एक दिन काम गरिएन भने भोलिपल्ट हामीलाई गाह्रो हुन्छ भन्ने कुरो सबैलाई थाहा छँदैछ। त्यसले गर्दाखेरि भिडियो चाहिँ मैले धेरै टाढा गएर धेरै राम्रो भिडियोहरू ल्याउन सकेको छुइनँ। कुनै दिन मौका मिल्दाखेरि कुनै दिन बनाउला, कुनै दिन तपाईँहरूमाझ राम्रो भिडियोहरू ल्याउला। तर जे जस्तो भए पनि मेरो भिडियोहरूलाई हजुरहरूले हेरिदिनु भएको छ, माया गरिदिनु भएको छ, साथ सपोर्ट गरिदिनु भएको छ, त्यसैमा म खुसी छु। र फेरि पनि मेरो भिडियोहरूलाई हेरेर मलाई योभन्दा अझ माथिसम्म लैजानको लागि तपाईँहरूले एकदम सहयोग गरिदिनु होला। सबै तल तल पुर्याउने माथि पुर्याउने भन्ने कुरो चाहिँ सबै तपाईँहरूकै हातमा हुन्छ। तपाईँहरूले धेरै माया गरिदिनु भएको छ, अझै धेरै माया गरिदिनु होला भन्दै म चाहिँ वरिपरिको दृश्यहरू तपाईँहरूलाई देखाउँदै अगाडि बढ्नेछु। हेर्दै जानु होला मेरो भिडियोलाई है त। हिजोको मौसम चाहिँ एकदमै खराब थियो, हिजो र अस्तिको दिन। र आजको मौसम चाहिँ एकदम ठिक छ। अस्तिको दिन एकदम हुस्सु लागेर भिडियो बनाउन सकिएन र सामान्य खालको भिडियो यसरी टाढा टाढाको दृश्यहरू देखाउन पाइएन, देखाउन सकिएन होइन। यो माथि डाँडाहरू यसरी देखाउन पाइएन, यसरी बस्तीहरू देखाउन पाइएन, किनकि हुस्सु एकदम बाक्लो लागेको थियो। त्यही भएर चाहिँ आज चाहिँ मौका पऱ्यो र मैले पनि मौकामा चौका हान्नु खोजेको यो ठाउँबाट। र यसरी मैले तपाईँहरूलाई यहाँको दृश्यहरू देखाइरहँदाखेरि तपाईँहरूलाई पनि एकदम आनन्द होस्, तपाईँहरूलाई चाहिँ एकदम इन्जोय मिलोस् भन्न चाहन्छु। यतापट्टि यस्तो दृश्यहरू चखिलो आएको छ है। आज चाहिँ हुस्सु छैन, हुस्सु कुहिरो भनेको आज भने पिटिक्कै छैन। आकाशतिर पनि थोरै थोरै सुरु हुँदैछ, नत्र भए एकदम यहाँ चाहिँ हुस्सु कुहिरो भनेको छैन है। अस्तिको दिन चाहिँ एकदम बाक्लो लागेको थियो, नजिक नजिक पनि केही नदेखिने थियो। आज चाहिँ भने एकदम टाढा टाढासम्म देख्न सकिनेछ, एकदम राम्रो छ होइन यहाँको दृश्यहरू। त्यही भएर म यहाँबाटै भिडियो सुरु गर्ने गर्दछु जहिले पनि। र यहाँ चाहिँ यो चाहिँ एउटा बन्दै गरेको घरको छतबाट मैले चाहिँ भिडियो बनाउँदै तपाईँहरूलाई यहाँको दृश्यहरू देखाउँदै म तपाईँहरूलाई मनोरञ्जन गराउने कोसिस गर्दैछु। र सबैजनालाई हेरेर माया गरिदिनु होला, कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला अनि सब्सक्राइब चाहिँ अनिवार्य गरिदिनु होला है त। तपाईँहरू जो नयाँ हुनुहुन्छ नि, नयाँहरू साथीहरूले चाहिँ सब्सक्राइब गरेर मलाई साथ दिनु होला यी यसरी। अनि यो माथि डाँडाहरू चाहिँ यो भेरेटारभन्दा वारिपट्टिको यो माथिको डाँडाहरू जुन छ, अनि यतापट्टि भेरेटारभन्दा यतापट्टिको भइहाल्यो। र यतापट्टि चाहिँ यो माथिको डाँडा चाहिँ भेरेटार भयो। अनि यता माथिको चाहिँ जुपे डाँडा, त्यहाँ माथि पनि एउटा रिसोर्ट छ माथि, त्यो माथि डाँडामा रिसोर्ट छ है। त्यहाँ चाहिँ अब गइएको छैन, एक वर्ष जति भयो त्यो रिसोर्ट भएको ठाउँमा चाहिँ म गएको छुइनँ। र यता मासतिर भनेको त्यो हाम्रो निशान डाँडा भइहाल्यो, यो देखिएको हरियाली चाहिँ हाम्रो जङ्गल भइहाल्यो, यो चाहिँ हाम्रो समितिभित्रको जङ्गल। अनि यतापट्टितिर यो सानो डाँडा देखिएको चाहिँ बुढा सुब्बा, यो चाहिँ विजयपुर बुढा सुब्बा डाँडा हो है। विजयपुर डाँडा भन्छ खासमा, मैले चाहिँ बुढा सुब्बा चर्चित नाम भएकोले मैले बुढा सुब्बा भने होइन। अनि यतापट्टि चाहिँ धरान 15 भइहाल्यो। अनि यो वरिपरि देखिएको चाहिँ हाम्रो धरान 5 है, यो चाहिँ धरान 5 हाम्रो ठाउँ, यो चाहिँ जुन हाम्रो देउराली यस्तो छ। म चाहिँ छतमाथिदेखि खिच्दाखेरि पुरा चाहिँ ड्रोनबाट खिचे जस्तो पनि देखिन्छ है। एकदम अग्लो घरदेखि बसेर भिडियो लिनुको मजै यस्तै छ। अनि यहाँ तल बाटोहरू छ, बाटो छ है। यो बाटोभन्दा चाहिँ अलिक भित्रपट्टि पर्छ यो घर, यति भित्र छ।
है। अनि यतातिरको दृश्यहरू देखाउँदै मनोरञ्जन गराउँदै तपाईहरुलाई अन्य ठाउँ पनि म लानेछु। सम्भव भएसम्म म राम्रो राम्रै दृश्यहरू देखाएर तपाईहरुलाई मनोरञ्जन गराउने कोसिस हो मेरो। यो चाहिँ हाम्रो धरान 5 को देउराली भन्ने ठाउँ हो। यहाँको दृश्यहरू यस्तो छ, एकदम माथि माथिको घरहरू पनि देखिन्छ, टाढो टाढोको घर पनि। त्यो माथि देखिएको चाहिँ यो चाहिँ आप्टार भन्ने ठाउँ हो है, आप्टार। यो जुन माथि एउटा ठुलो घर देखिँदैछ त्यहाँ माथि पनि गाउँहरू छ, त्यो चाहिँ आप्टार हो। अनि माथि माथितिर पनि टिलिक टिलिक टल्किरहेछन् है, घरहरू छ माथि माथि। यता माथि माथि घरहरू छ जङ्गलभित्र, माथि डाँडातिर छ। अनि यहाँ तल बाटो छ, यो चाहिँ यस्तो बाटो छ यहाँ। यो बाटोको चाहिँ यो बाटैमा चाहिँ यो घर पर्छ है। यो चाहिँ यहाँ गएर टुङ्गिन्छ। अनि माथितिरको अनि ठाउँहरू, माथितिरको दृश्यहरू यस्तो छ है। हस् त म फेरि पनि अरू भिडियो जोडेर देखाउने छु, हेर्दै जानु होला मेरो भिडियोलाई। अहिले दिनको 12 बजी पनि यस्तो सफा छ मौसम आज हाम्रो ठाउँतिरको। अनि तपाईँहरूकोतिर के कस्तो छ यसो जानकारी पाउँ है तपाईँहरूको भिडियो मार्फत अथवा तपाईँहरूको कमेन्ट मार्फत। हाम्रोमा चाहिँ यस्तो आज सफा छ। अस्तिको दिन चाहिँ हामीलाई एकदम गाह्रो बनाएको थियो, न भिडियो गर्न पाइयो न त राम्रो बाहिर यसो बसेर गफसफ गर्न पाइयो, घाम खान पाइयो, पाइएन नि त्यतिखेर। अहिले त एकदम सफा भएको छ, घाम पनि खान पाइयो। अनि यतातिर एकदम हाम्रो गाउँठाउँको यस्तो छ अवस्था अहिलेको। टोपी चाहिँ मैले बाङ्गै लगाएको होला है, जाडो भए पनि मलाई चाहिँ टोपी लाउनु मन परिरहेछ, गर्मी भए पनि टोपी लाउनु मन लागिरहेछ है, किनकि अब बानी भइएछ 2-3 दिनको जाडोले। ल यस्तै छ। अनि यहाँ हामी चाहिँ ड्युटीमै छौँ, ड्युटीकै अवस्थामा छौँ है। आजको मेरो भिडियो चाहिँ यही गाउँठाउँको हुने भयो, काहीँ कतैको छैन। आज थोरै भए पनि आज यतैतिरको बनाइयो, माथि डाँडा काँडा सबै देखाउँदै है। अनि यहाँ चाहिँ एउटा विशाल घर छ, विशाल घर छ यहाँनिर। विशाल घरको छेउदेखि चाहिँ एकदम अहिले चाहिँ शीतलमा बसेर भिडियो गर्दैछु। र मेरो भिडियो लगभग यति यति नै हुनसक्छ आजको। र मेरो भिडियोलाई हेरेर सबैजनाले मलाई साथ दिनुहोला र माया गरिदिनु होला भन्दै आजको भिडियो म यति यतिमै अन्त्य गर्न चाहन्छु। र नयाँ साथीहरू मलाई यदि हेरिरहनु भएको छ भने सब्सक्राइब गर्नुभएको छैन, सब्सक्राइब गरेर मसँग जोडिनु होला, किनकि तपाईँहरूको साथ सपोर्टले मात्र म अगाडि बढ्न सक्छु। त्यसैले गर्दाखेरि पुरानो साथीहरूले पनि मलाई भिडियो हेरेर सपोर्ट गरिदिनु होला भन्दै आजको भिडियो चाहिँ म मेरो गाउँठाउँतिरको दृश्यहरू देखाउँदै बिदा हुन चाहन्छु। हस् त, बाई बाई।